हाम्रो लुभु वेभ स्टुडियोमा दुईजना कलाकारहरू उपस्थित भएको छ। उहाँहरू खास हाम्रो यो मदन कृष्ण श्रेष्ठ दाइले गाउनुभएको गीत अनि उहाँ नै अब प्रमुख कलाकार, उहाँको साथमा हाम्रो करिश्मा मानन्धरज्यू अनि भिन्टुना जोशीको साथमा उहाँहरू अर्को चारजना अब खास कलाकार चाहिने अहिले आज दुईजना उपस्थित भएको छ। उहाँहरूसँग अब छोटो मिठो सानसानो कुराहरू गर्नेतिर म जाँदैछु। ज्वजलपा,
ज्वजलपा।
आज तपाईँहरू हाम्रो यो स्टुडियोमा आउनुभएको छ एउटा म्युजिक भिडियोको लागि। अब उहाँ अब एभिन्जिला तुलाधर, उहाँ त मेरो साथीको अब छोरी नै भयो।
हजुर।
उहाँ म्युजिक भिडियो अरूमा पनि गरिसकेको मैले जानकारी पाएको छु। उहाँ चाहिँ सायद पहिलो नै होला हो।
हजुर, मेरो थेचोमा।
तपाईँ घर कहाँ हो? थेचो।
हजुर,
ए, अनि तपाईँ त सातदोबाटोमा बस्नुहुन्छ भन्नुहुन्छ?
सातदोबाटोमा चाहिँ खास मेरो मेकअप स्टुडियो छ।
ए, मेकअप काम गर्नुहुन्छ।
हजुर, मेकअप।
अनि तपाईँ चाहिँ अब हाम्रो जुन स्टुडियोमा आउनुभयो कलाकारको लागि, हामी एकदम खुसी लागेको छ हामीलाई। गीत चाहिँ सुन्नुभयो है तपाईँले?
हजुर, सुनिसकेँ।
तपाईँले सुन्नुभयो?
हजुर, सुनिसकेँ मैले।
गीत कस्तो लाग्यो यो गीत?
एकदम राम्रो लाग्यो, झन् मदन बाले नै गाउनुभएको रहेछ, कस्तो राम्रो लाग्यो मलाई चाहिँ।
हो।
हजुर।
अनि तपाईँले यो क्षेत्रमा चाहिँ अब त्यो अब एभिन्जिलाको ड्याडी त अब एकदम मेरो घनिष्ठ अब साथी नै हो है।
हजुर, हजुर।
उहाँ अब ठुलो एउटा कलाकार, अब एउटा डाइरेक्टर पनि, अब अहिले खोटाबजी चलाइराख्नु भएको छ होइन उहाँले?
हजुर, हजुर।
अनि खोटाबजीमा काम गर्नु भएन?
खोटाबजीमा चाहिँ गरेको छैन मैले त्यति मजा।
ल अब आफूले आफ्नो ड्याडीले अब चलाएकोमा त गर्नु पर्यो नि होइन?
छैन, मैले क्यामेरा बाहेक चाहिँ मैले धेरै नै कुराहरू सिकेको छु उहाँको।
ए त्यो हो नि, एकैचोटि अगाडि आउनु पनि गाह्रो हुन्छ होइन, सिक्दै गर्दा पर्फेक्ट हुन्छ नि होइन?
हजुर, हजुर, हो, हजुर, हजुर, त्यसैले।
अब तपाईँको ड्याडीले मलाई पनि अब त्यस्तो राम्रो गीत हो भने चाहिँ अब ड्याडीले गीत त्यतिको गर्नुहुन्न है। उहाँ अर्कै अब हामीभन्दा अब वरिष्ठ भनौँ न होइन, अग्रज, अब धेरै काम गरिराखेकोले उहाँहरू अब गीत नगर्ने भएर अस्ति एकचोटि कुरा भएको थियो। अनि त्यही भएर मैले चाहिँ तपाईँलाई चाहिँ मैले भने अब लोसम्म आउनुभयो, मलाई एकदम खुसी लाग्यो।
हजुर।
अब यो मदन, तपाईँले चाहिँ यो गीतहरू कतिवटा म्युजिक भिडियोमा काम गरिसक्नु?
मैले चाहिँ एउटा दुइटामा गरेको छु। मेरो फर्स्ट पाइला यो म्युजिक भिडियोमा चाहिँ अमोक दाइले अनि मन्जिल शाक्य दाइले अनि विश्वास बज्राचार्य दाइले चाहिँ गर्नुभएको, उहाँहरूले चाहिँ हेल्प गर्नुभएको हो।
ए ए ए
सो मेरो चाहिँ 2 वर्ष अगाडिको चाहिँ।
2 वर्ष अगाडि भनेपछि यो दोस्रो है।
हजुर, बल्छी तयार। हजुर, ओरिजिनली दोस्रो भयो। हजुर।
यो गीत सुन्दाखेरि गीतको अलिकति यसो भन्नुहोस् न, यो गीत भन्न खोजेको कस्तो हो, यो गीत कतिको मन पर्यो, अलिकति कुरा गरौँ न।
मलाई राम्रै लागेको थियो। मलाई चाहिँ कस्तो भन्ने,
अब मदन बाले केटीलाई जिस्क्याउने होइन?
हजुर, जेस एकदम रमाइलो लाग्थ्यो।
अब भन्नुहोस् न, तपाईँले यो गीत अब कसरी तपाईँले बुझ्नुभयो यो गीत, अब एकचोटि आफूले जानेको भन्नुहोस् न।
अब यसमा चाहिँ खास चाहिँ अब केटीपट्टिलाई प्रति एट्र्याक्सन हुने खालको, I mean अब जो देखे पनि होइन, केटीहरू अब केटाहरू चाहिँ एट्र्याक्सन हुने खालको, अनि त्यहाँबाट जिस्काउने यताउता गएर त्यो केटीलाई, अनि लास्टमा अब कन्क्लुजनमा चाहिँ लास्टमा केटी म्यारिड हुने या फिर कोही
ए ओ यो कथा भनेपछि फेरि गीत नहेर्ला होइन, कथाहरूले भन्नु नहुने
हजुर अलिअलि।
कसरी भन्नु जस्तो भइरहेको थियो।
हो। ठिकै छ होइन, हामी लुकेर काम गर्ने होइन, अब भन्दा नि केही आपत्ति पर्दैन।
हजुर।
अनि घरमा तपाईँको चाहिँ अब चाहिँ फ्यामिलीमा कस्तो छ तपाईँहरूको माहौल, मतलब ड्याडी मामीको हाम्रो नेपाल भाषाको गीतप्रति कतिको उहाँहरू हेर्नुहुन्छ, घरमा कसरी कुरा गर्नुहुन्छ, अलिकति तपाईँको फ्यामिलीमा भन्नुहोस् न।
अब ड्याडी मम्मीहरू पहिलादेखि नै अब नेवारी नै बोल्नुहुने, उहाँहरू पनि नेपाल भाषा नै, अनि अब जे होस् नेवारी नेपाल भाषा गीतहरू चाहिँ सुनिरहेकै हुनुहुन्छ।
तपाईँ कतिको सुन्नुहुन्छ?
म नि सुन्छु अहिले झन् नयाँ नयाँ राम्रो राम्रो गीतहरू आउनु थालेको छ अहिले होइन, त्यो चाहिँ सुनिरहेको हुन्छ म चाहिँ, राम्रो लाग्छ।
अनि कुरा गर्न सक्नुहुन्छ है?
हजुर, कुरा पनि गर्छ।
जाने हुनुला?
म नै
ए जाने रहेछ है।
हजुर।
अनि एभिन्जिलालाई अनि कुरा गर्न आउँछ नेवारी?
हो, स स स स।
सहला बाङ खला सहला स बाङ्लाका जस मा बाना बालक संस्कार बियाटौ जुल खण्ड मखला नेवा भारी चिस सेकमा थियो मातृभाषा थियो मसल्ला मोजो थियो ठोफीले नेवा मसल
हजुर, सेकीमा झिसा मसल के केना सुना लाइल्यो।
नि। अनि अब एभिन्जिलाको त अब के सोध्नै पर्दैन होइन, यो फिल्डमा कसरी ला भन्ने कुरा त मैले सोध्नै पर्दैन। अब ड्याडी त्यस्तो अब काम गर्ने भएपछि त अब यो मैले सोध्न खासै जरुरी छैन। अनि यहाँ आज आउनलाई ड्याडीलाई थाहा छ?
हजुर।
हो, हिजो कुराहरू हुन त भएको थियो ड्याडीसँग होइन?
हजुर।
कति गाह्रो भयो लुबुमा आउनु?
लु त्यति म खासै आउँदिनँ, त्यसैले फर्स्ट टाइम, अब आफै चाहिँ फर्स्ट टाइम।
फर्स्ट टाइमै हो कि? हो?
यहाँ कचा चाहिँ फर्स्ट टाइमै भयो।
ए ए अनि तपाईँ नि
अब कस्तो मेरो आउने चाहिँ यता?
लुबु होइन फर्स्ट टाइम आउनुभयो कि कसरी?
हजुर, फर्स्ट टाइम होइन कि अब जस आउनु त आउँछु, अब यही ठाउँ लोकेसन यताउता भन्ने चाहिँ आएको छैन।
ए
अब आफ्नो मान्छे चाहिँ छ यता लुबुमै पनि, त्यही पनि खासै यही लोकेसन यताबाट भनेर चाहिँ यसरी।
ए तपाईँले त हाम्रो यो जुन म्युजिक फिल्डमा कलाकार धेरै चिन्ने रहेछन् है?
हजुर,
है, अनि तपाईँ चिनेर पनि यो कलाकारतिर कसरी तपाईँले पाइला अब जो होस् ढिला अथवा चाहिँ कसरी यो क्षेत्रमा चाहिँ प्रवेश हुन नसकेको?
आफ्नो आफ्नो कुरा। अब खासै त्यो इन्टरेक्टिभ नभएको जस्तो लाग्छ आफूलाई।
कनेक्सन नभएर होइन?
हजुर, कनेक्सन हजुर, इच्छा चाहिँ छ।
भनेपछि इच्छा चाहिँ पहिलेदेखि नै थियो।
हजुर।
हो। अब तपाईँ जस्तै चाहिँ हाम्रो चाहिँ अब दिदी बहिनीहरू कलाकारहरू सबैले यही भन्छ, ठाउँ नपाएर अब बाहिर अब चाहँदा चाहँदै पनि म्युजिक फिल्डमा आउन नसक्ने धेरै मैले चाहिँ फेला परेको छु।
हजुर। हजुर।
यही प्रसङ्गमा म कहाँ अब कलाकारहरू नयाँ नयाँ अब तपाईँहरू जस्तो चाहिँ अब जुन चिनजानले खबर गरेर यहाँ आउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ।
हजुर।
अब हाम्रो यो गीत चाहिँ हाम्रो अब यो लगभग 12 गते पछि यो साउन महिनाभरिमै हुन्छ। यसमा वरिष्ठ कलाकारहरू हाम्रो चाहिँ करिश्मा मानन्धर, त्यसपछि पिन्टुना जोशीको साथमा अब बहिनीहरू अरू पनि यसमा हामीले समावेश गर्ने गरिसकेको छु।
हजुर।
तपाईँहरू तयारी हुनुहुन्छ। अब हामी चाहिँ खबर गर्छु यो बेलामा सुटिङ गर्ने भनेर। जस खुसी लागेको छैन
एकदम।
हजुर।
हजुर।
है? हस् त, ल धन्यवाद है त।